यो महाव्याधिमा विश्वभरिको देशहरूको नेतृत्व गरिरहेको राजनीतिक नेतृत्व वा सरकार प्रमुखहरूको यो प्रवृत्तिका हिसाबले मूलत दुईटा प्रवृत्तिमा राखेर हेर्न सकिने मैले पाएँ। एउटा जसले विज्ञानमा विश्वास गर्ने र तथ्य प्रमाणहरूको आधारमा आफ्ना नीतिहरू निर्माण गर्ने र यो महाव्याधिको विषयप्रति अत्यन्तै गम्भीर, अत्यन्त संवेदनशील र मैले सधैँ भन्दै आएको भाइरसभन्दा अगाडि दौडने, जसले गर्दाखेरि पूर्व तयारीहरू गर्न सक्ने अवस्था भयो, सीमित स्रोत र साधनबाट पनि उसले त्यसलाई अधिकतम त्यसको प्रयोग गर्न सक्ने अवस्था, जसले गर्दा रणनीतिहरू फरक फरक भए पनि यस्तो खालको राजनीतिक नेतृत्व भएको ठाउँमा एक हदसम्मको सफलताहरू प्राप्त गरेको देखियो। एउटा अर्को खालको नेतृत्वको त्यसको प्रवृत्ति कि यसलाई एउटा ठुलो छलो भन्ठान्ने, विज्ञानमा विश्वास नगर्ने, प्रमाण तथ्यमा विश्वास नगर्ने, उटपट्याङ कुराहरू गर्ने, बडो हल्कासँगले यसलाई लिने, कतिपय सन्दर्भमा यो भाइरससँग जोडिएका विज्ञान तथ्यहरूको विश्लेषण गर्न छाडेर यो कुनै एउटा चमत्कारिक कामहरू भयो वा मेरो देशमा मेरो नागरिकहरूसँग अद्भुत क्षमता भएको कारणले गर्दा यस्तो भयो वा मेरो नेतृत्वमा भएको कारणले गर्दा यस्तो भयो भन्ने कुराहरू यो ढङ्गबाट यसलाई लिने, कहिले यसमा गम्भीर नबन्ने, यसमा आवश्यक संवेदनशीलता नराख्ने थुप्रै देशमा पाइन्छ यो। यी देशमा कुनै न कुनै रूपले त्यसको असफलता बेहोरेको हामीले देख्यौँ। दुर्भाग्य हो, हाम्रो नेतृत्व यो दोस्रो क्याटोगोरीमा पर्यो र अहिले पनि पर्छ। हामीले पहिलो वेभको बारेमा जुन तपाईँले स्मरण गर्नुभयो, गराउनु भयो, त्यो बेलाको हामीले सम्झ्यौँ भने त्यो बेलामा पनि राजनीतिक नेतृत्व जतिखेर यो अपिल हामी गरिरहेका थियौँ, त्यो बेलामा प्रधानमन्त्रीजीको काम, प्राथमिकता, उहाँको ध्यान हामीले हेऱ्यौँ भने राजनीतिक विषयभित्र पनि त्यतिखेर दल विभाजन लगायतको थुप्रै विषयहरू थिए र उहाँले जहिले पनि कोभिडका सन्दर्भमा चाहिँ हामीहरूसँग एउटा अद्भुत क्षमता छ, यो सामान्य विषय हो। एउटा हामी निजी छलफलमा कहिलेकाहीँ एक थरी मान्छेहरू भेट्छौँ नि, यो छल हो, यो सामान्य कुरा हो, सामान्य फ्लू हो, अरूलाई पनि लाग्छ भनेर भित्र विश्वास गरेको तर बाहिर पोलिटिकली इनकरेक्ट हुन्छ भनेर भन्न नसकेको प्रधानमन्त्रीको करिबको त्यस्तै कुरा पाइन्थ्यो। र त्यो बेलाको जुन प्रोजेक्सनहरू थिए, यसले जुन खालको हताहत गर्ला, जुन सङ्ख्यामा मान्छेको मृत्यु होला भन्ने अनुमानहरू थियो, हाम्रो भाग्य भएन। त्यसलाई फेरि विज्ञानमा विश्वास गर्ने, तथ्य प्रमाणमा विश्वास गर्ने भएको भए त कुनै कारणले गर्दा भएन भन्ने हुन्थ्यो। त्यसले के गरिदियो भने हाम्रो लिडरसिपलाई चाहिँ मैले भनेकै त हो नि, बेकारमा मलाई तर्साए भन्ने कुरा एउटा, अथवा मैले भनेको त हो नि सामान्य हिसाबले यसलाई चाहिँ हामीहरू यसको प्रतिरोध गर्न सक्छौँ, वा मैले भनेकै त हो नि हामीले अद्भुत काम गरेका थियौँ। यी आफ्ना जुन भनाइहरू हो त्यो भनाइप्रति झन् त्यसलाई रेन्फोर्स गरिदियो त्यसले, जसको कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो समय पनि हामीले हेऱ्यौँ भने, म जस्तो हामीले माघदेखिकै हेऱ्यौँ भनेदेखि भने लगातार जुन चाहिँ यो क्षेत्रमा काम गरेका विज्ञहरूले लहै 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 भनेर भन्दै गर्दाखेरि अस्तिको धरहरा उद्घाटनको दिनसम्मको स्थिति हामीले हेऱ्यौँ भने स्वास्थ्य मन्त्रालयले आफ्नो प्रधानमन्त्रीलाई भन्न नसकेर घुमाएर यस्तो खालको सार्वजनिक कार्यक्रमको कृपया सञ्चार माध्यमले यसलाई चाहिँ निरुत्साहित गरिदिनुहोस् भनेर वक्तव्य निकाल्ने अवस्था आयो। भनेको हाम्रो प्रधानमन्त्रीले यसको सिरियसनेस हिजो पनि बुझ्नु भएन, आज पनि बुझिदिनु भएन। तर यी सबै कुराहरू भनिरहँदै गर्दाखेरि पनि अब अहिले पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। एउटा सानो झिनो आशा चाहिँ मलाई कहाँनिर हो भने प्रधानमन्त्रीलाई यो विभिन्न खालका मैले विकास निर्माणको यो काम गरेँ, मैले यो काम गरेँ, मैले विभिन्न जुन कुराहरू उहाँले भनिराख्नुभयो त्यसमा छुट्टै टिप्पणी गरौँला, तर त्यो सबै कुराहरू भनिरहँदै गर्दा उहाँको एउटा मनसुबा के देखिन्छ भने मैले आम जनतालाई खुसी बनाउन कुराका निम्ति मैले पूर्वाधार बनाएँ, यो बनाएँ भनेर काम गरेर देखाउने जुन एउटा उहाँमा त्यो एउटा अभिलाषा छ, अलिकति उहाँलाई यस्तो क्राइसिसको बेलामा दक्षिण कोरिया मलाई याद छ, अत्यन्त अलोकप्रिय भएको नेता चाहिँ राष्ट्रपति कोभिडको म्यानेजमेन्ट सही ढङ्गले गर्दै गर्दाखेरि जुन लोकप्रियताको चुलीमा पुग्नुभयो, नेपालको प्रधानमन्त्रीलाई पनि यो बेलामा तपाईँलाई जनताको मन जित्छु, मैले चाहिँ यो गरेँ यो गरेँ भनेर भनेर कतिपय तथ्यको तोडमोड गरेर भने भन्ने जुन एउटा खालको हुटुटी छ, कोभिड यस्तो अवस्था भएको छ होइन, हामीले अलिकति ध्यान दिएनौँ भने त यो कल्पना नगरेको दुर्घटना हुन्छ। यो बेलामा अलिकति झकझगाउन सकिन्छ कि, त्यतातिर पो त्यो लोभ जगाउन सकिन्छ कि, किनकि कर्तव्य मात्र होइन, अवसर पनि त हो नि पोलिटिकल लिडरसिपलाई। मेरो ठाउँबाट हेर्दै गर्दा त प्रधानमन्त्रीको योभन्दा अर्को कुनै आजको दिनमा कर्तव्य नै छैन, तर एकदम त्यो मैले जुन कुरा भने प्रधानमन्त्रीलाई अवसर पनि त हो नि यो। के पनि गर्नुभएको छैन, फर्स्ट वेभमा पनि गर्नु भएन, अहिले पनि गर्नु भएन, लथालिङ्ग भएको छ भन्ने ठाउँबाट तल गएको बेलामा, बेस तल भएको बेलामा अलिकति राम्रोसँग यो बेलामा गरिदिनु हो भने त फेरि उहाँको वाहवाही हुन्छ। त्यो तपाईँको वाहवाही हुन्छ भन्ने कुरा अलिकति उहाँलाई त्यो यो कोणबाट भन्दाखेरि त्यसले छुन्छ कि भन्ने झिनो आशाको साथमा मैले चाहिँ आग्रह गर्ने कोसिस गरेको हुँ। स्वास्थ्य मन्त्रालयको विषयहरू हेरेँ, यसलाई अलिकति क्रिटिकली हेरेर म त्यो कुरासँग जोड्छु। जस्तो गएको कार्तिक मङ्सिरतिर जब स्थिति हामीले सोचेको जस्तो भएन, भयावह भएन, बिस्तारो हामी चाहिँ एक प्रकारले चाहिँ सङ्क्रमणको अवस्था एकदमै न्यून भएको अवस्था, हामीले एकदम राम्रोसँग त्यो कुनै दबाब नभएको अवस्थामा पुग्यौँ। एक प्रकारले त्यो जुन चाहिँ कम्प्लेसेन्ट भएको अवस्था भयो सबै। मेरो विचारमा त्यो बेलामा अरू सबैले आत्मसन्तुष्ट मानेर ल ठिक छ भनेको भए पनि को जाग्नु पर्थ्यो भने स्वास्थ्य मन्त्रालय जाग्नु पर्थ्यो। त्यसैले जस्तो अहिले अरूले लकडाउन नगरौँ भनिरहेको बेलामा स्वास्थ्य मन्त्रालयले त होइन लकडाउन गर भन्छ, किनकि उसले त आफ्नो कोणबाट भन्छ नि त। त्यो बेलामा पनि स्वास्थ्य मन्त्रालयले के भनिराख्नु पर्थ्यो भने है गएको छैन है, किनभने म त उसले विज्ञान तथ्य प्रमाणलाई हेर्दै गर्दा त ठाउँ ठाउँमा सेकेन्ड वेभ आइरहेको छ, आउने सम्भावना, नयाँ भेरिएन्टहरू आएको कुरा आउँदैछ उसले भन्नु पर्थ्यो, उसले भनेन। 77 सालको हामीले गएको सालको माघ महिनामै हेऱ्यौँ भने केही विज्ञहरूले, तपाईँहरूकै मैले अनलाइन खबर नै पढेको म सम्झन्छु कि दोस्रो लहर त अवश्यम्भावी छ, ठोकुवा गरेर भनेको अवस्था थियो। अहिले हामीले तयारी गरेनौँ भने फेरि यस्तो तयारी गर्ने गजबको समय थियो होइन, किनकि हामीसँग स्रोत साधन सबै हिसाबले गर्न सक्ने अवस्था पनि भएको थियो, अगाडि खर्च भएको थिएन, थुप्रै कुराहरू थियो। फागुनको 19 गते मलाई याद छ, त्यो बेलामा त चैत्र र वैशाखमा त दोस्रो लहर आउँछ आउँछ भनेको न केही सङ्ख्याको समेत पनि चाहिँ अनुमान बाहिर आइसकेको अवस्था थियो। एकैपटक चैत्र 8 गते गएर स्वास्थ्य मन्त्रालयले वक्तव्य निकालेर के भन्यो भने सभा जुलुस केही पनि नगरिदिनु होला, स्वास्थ्यको मापदण्ड पालना गरिदिनु होला, हामीले सोचेको जस्तो अवस्था छैन भन्यो। संसदमा पनि के छलफल भयो, त्यो कुरालाई मानेर बरु हामीहरू जस्तो मैले नै मेरो विचारमा मैले कति 10-11वटा आमसभाहरू मैले स्थगित गरेँ होला, किनकि स्वास्थ्य मन्त्रालयले भनेको कुरा सङ्केत बुझियो नि त, उसको रिडिङ हो। चैत 31 गते उसले प्रेस कन्फरेन्सै गरेर 11,000देखि 19,000 भन्ने सङ्ख्यै बतायो। अब म अहिले के देखिरहेको छु भने मेरो स्वास्थ्य मन्त्रालयले जुन त्यो बिचको समय मङ्सिर पुस माघको जुन समय जतिखेर अरू सबैले सन्तोष माने, त्यो बेलामा त्यो कम्प्लेसेन्ट भए, त्यतिखेर ऊ तात्नु पर्थ्यो। उसले हुँदै हुँदैन यस्तो अवस्था आउँछ आउँछ, मैले जे जे काम सुरु गरेको छु, पूर्वाधार बनाउने, स्रोत साधनको विनियोजन गर्ने, तयारी गर्ने, सबै कुरा गर्नुपर्छ भन्थ्यो, भन्नु पर्थ्यो, विज्ञको कुरा सुन्नु पर्थ्यो। ऊ विज्ञ हो नि त सरकारको लागि त, त्यहाँनिर ऊ चुक्यो। पछिल्लो समय चाहिँ उसले जुन प्रधानमन्त्रीलाई लगातार झकझगाउन खोजिरहेको छ, त्यसको पछिल्लो कडी भनेको चाहिँ त्यसको सहप्रवक्ताले वक्तव्य निकालेर यो कार्यक्रम चाहिँ बहिष्कार गरिदिनु पर्यो भनेर सञ्चार माध्यमलाई भन्ने। त्यो बेलामा कार्यक्रम त कसको मात्र छ भन्दा प्रधानमन्त्रीको मात्र छ, अहिले त कसैको छैन कार्यक्रम, होइन? भनेपछि मलाई चाहिँ यतिखेर जुन तपाईँले अहिले भनेको सन्दर्भमा चाहिँ म चाहिँ मेरै देशको स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयको पनि म त्यसलाई बल पुर्याउन चाहन्छु। मलाई लाग्छ स्वास्थ्य मन्त्रीले यसको कोसिस गरिराख्नु भएको छ, सिङ्गो मन्त्रालयले कोसिस गरिरहेको छ, तर अब प्रधानमन्त्रीको अगाडि त चल्दैन नि त। प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रालयको कुरा सुन्नुपर्ने ठाउँमा स्वास्थ्य मन्त्रालयको कुरा घाँडो लाग्न थाल्यो भने उसले के गर्न सक्ने अवस्था हो र? सो अहिले यतिखेर जुन तपाईँले भन्नुभयो, मलाई एकदम झिनो आशा छ, किन अघिल्लो पटक के पनि नसुन्नु भएको नगर्नुभएको प्रधानमन्त्री अहिले पनि म उहाँको थट प्रोसेसमा केही पनि बदलाव आएको लाग्दैन। तर कम्तीमा हामीले बाहिरबाट बोलिदिँदा भनिदिँदाखेरि हाम्रै आफ्नै स्वास्थ्य मन्त्रालयले थोरै भए पनि ताकत पुग्छ कि बल पुग्छ कि भन्ने मैले चाहिँ त्यो डेट्सहरूसहित अहिले पछिल्लो समय स्वास्थ्य मन्त्रालयले गरिरहेको प्रयास हेर्न खोज्दाखेरि त्यसलाई ताकत पुग्छ कि बल पुग्छ कि भन्ने सोचाइबाट पनि यो प्रयास गरेको हुँ। अहिले हामीले आशा गरेको जस्तो, अपिल गरेको जस्तो प्रधानमन्त्रीजीले चमत्कारै भएर ल उहाँले आजको दिनमा मानवीय संवेदनशीलताको कारणले, मेरो कर्तव्यको कारणले वा मैले अवसर देखेर जेसुकै कुराले होस्, अब म ड्राइभिङ सिटमा छु, यो लडाइँको सेनापति म हो, पुरै कमान्ड मेरो र कन्ट्रोल, कमान्ड एन्ड कन्ट्रोल मेरो रहन्छ, मेरो लागि अरू कुनै पनि कुरा अहिलेको लागि प्राथमिकताको विषय होइन। र म चाहिँ अब 2-3 महिना यसमा लागेँ, सम्पूर्ण रूपमा म त्यो वार रुम सञ्चालन गरेको जस्तो गरिकन म गर्छु भनेर लागेको कल्पना गरौँ। एउटा यहाँ भयो। त्यसपछि हामीले एउटा संयन्त्र बनाएका छौँ CCMC भनेर।
यो सिसिएमसी भन्ने यो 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 जङ लागेको जस्तो भएको छ। यो यसले अहिले पनि यो के को लागि बनेको भन्ने कुरा यसले मेसै पाएन भन्छु म। यो त कस्तो भइदियो भने हामीहरूको प्रत्येक मन्त्रालयको कार्यविभाजन छ। त्यो मन्त्रालयले कार्यविभाजन अनुसारले आफ्नो काम गर्ने उनीहरूको स्कोप छ, उनीहरूको तरिका छ, संरचना छ। त्यो एक ठाउँ जम्मा भएर बसेर सरसल्लाह गर्ने ठाउँ होइन नि त यो। नियमित अवस्थामा, सामान्य अवस्थामा जुन समस्याको जसरी हामीले हल खोज्छौँ त्यही ठाउँमा बसेर हल खोज्न सकिन्न। त्यसको निम्ति अर्को ठाउँमा जानुपर्छ। त्यसको लागि हामीलाई विशिष्ट संयन्त्र चाहिन्छ। यो संयन्त्र भनेको यो हो, यसले हल खोज्ने हो। एउटा चाहिँ तपाईँको एउटा कम्बाइन्ड एउटा खालको चाहिँ एकीकृत एउटा धारणा बनाउने हो, हल खोज्ने हो एक ठाउँमा आइसकेपछि। यसरी हो नि त यसले सोच्नुपर्ने। अनि यसले कस्तो कस्तो सानसानो कुराहरू छ जसको तुरुन्त हल खोज। जस्तो एक उदाहरण भन्नु, अहिले त तपाईँले नेपालगञ्जको भन्नुभयो, मैले नेपालगञ्ज साथीहरूसँग कुराकानी गरेँ। नेपालगञ्जमा यो बेलामा सबैभन्दा ठुलो यतिखेर ठ्याक्कै उसलाई चाहिएको के हो भन्दा जनशक्ति है त। जनशक्ति चाहियो भनेपछि नेपालगञ्जमा जनशक्ति चाहियो भने त सिसिएमसी भनेर के हो, जनशक्ति चाहियो भने जनशक्ति पुग्नु पर्यो। जनशक्ति स्वास्थ्य मन्त्रालयलाई पठाऊ भनेर आदेश दिनलाई आदेश दिनै पर्दैन। स्वास्थ्य मन्त्रालयले त्यहाँ जनशक्ति पठाउनको निम्ति स्वास्थ्य मन्त्रालयले नियमित ढङ्गबाट जुन काम गर्ने उसको तरिका छ वा उसको अधिकार छ त्यसरी पुग्दैन। त्यसैले त सिसिएमसी चाहियो। यहाँ पब्लिक प्राइभेट भन्ने के पनि छैन। जनशक्ति पुऱ्याउनको लागि अप्ठ्यारो के छ? अप्ठ्यारो यो छ। के के छ अप्ठ्यारो? यो कानुनी अडचन छ, यो स्रोत साधनको अभाव छ, ल सक्यो, फिनिस्ड। अब प्रधानमन्त्री त कमान्ड एन्ड कन्ट्रोल गर्छु भनेर बस्नु भएको छ, उहाँले सिसिएमसीलाई चाहेको सबै कुरा दिनुहुन्छ, अगाडि बढ्यो। उदाहरण ए त्यसले अर्को नयाँ कुरा पनि सिकायो जो बाहिर विज्ञहरूले भनिरहेका छन् कि हामीलाई यतिखेर चाहिँ जनशक्तिको एउटा पुल चाहिन्छ, किनकि हामीसँग सघन उपचार गर्ने ह्युमन रिसोर्स कम छ होइन। हामीले यहीँ काठमाडौँमा पनि सेन्ट्रलाइज गर्न सक्छौँ, बाहिर पनि सेन्ट्रलाइज गर्न सक्छौँ। एउटा पुल चाहिन्छ, कहाँ कसरी पठाउने, ल यो पनि गरिहाल्यो, कति दिनभित्र गर्ने, कसले गर्ने, कसरी गर्ने, सकियो। अक्सिजन एकछिनमा हामी यति धेरै अक्सिजनको बारेमा कुराकानी गरिरहेका छौँ। अक्सिजनको मान्छेसँग स्वास्थ्य मन्त्रालयले बोलाएर कुराकानी गर्यो। हामीलाई के थाहा भयो भनेदेखि भने चाहिँ हामीसँग अहिले भएको नम्बर अफ प्लान्ट, हाम्रो उत्पादन औद्योगिक क्षेत्रमा त उत्पादन प्रयोग नगर्ने हो भने र हामी अहिले हामीले गरेको प्रोजेक्सनको हिसाबले हेऱ्यो भनेदेखि भने हाम्रो उत्पादन हामीले त्यसलाई अप्टिमम उत्पादन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई धेरै आत्तिनुपर्ने उत्पादनमा छैन। सिलिन्डरको अभाव छ, मान्छेले होल्ड पनि गर्छ घरमा, अस्पतालमा ल्याएको कुरालाई पनि फेरि त्यसलाई त्यो तपाईँको त्यो डिसइन्फेक्ट गरेर पुऱ्याउने कुराको आफ्नै समस्या छ, सबै कुराको प्रब्लम छ। एउटै उपाय छ, सिलिन्डर थप्ने। अब सिलिन्डर यतिखेर उसलाई कर छुट दिएर सिलिन्डर ल्याऊ भनेर भन्यो भने 2 महिनापछि आउने सिलिन्डर हुन्छ, 2 महिनापछि सिलिन्डर किन ल्याउँछ उद्योगीले? सरकारले सिलिन्डर ल्याउँछु भनेर भन्यो भनेदेखि भने सिलिन्डर ल्याउनका निम्ति त्यो हामी अहिले नियमित अवस्थामा चिनबाट ल्याउँदा 2 महिनापछि आइपुग्छ। अनि त्यो सिसिएमसी भनेको त कहाँनिर चाहियो भने त्यस्तो के के तरिकामा कुन कुन ठाउँमा इन्टरभेन्सन गर्यो भने यो सिलिन्डर मका एक हप्तामा आइपुग्छ, अनि न बल्ल सल्भ अक्सिजनको प्रब्लम, उत्पादनको प्रब्लम होइन, सिलिन्डरको प्रब्लम हो, प्रब्लम सल्भ हो भनेर हामीले भन्यौँ होइन त। जस्तो हामीले एचडियु बनाउने भन्यो, बिचमा बनाएनौँ। पाटनमा हामीले 1 युनिट एचडियु बनायौँ, सेकेन्ड युनिट बनाउने बेलामा त्यतिखेर ल अहिले खासै समस्या छैन भनेर पैसा पनि दिएनौँ, बनाएनौँ। हामीले टिचिङमा एचडियु बनाउने भन्यौँ होइन। टिचिङमा एचडियु बनाउने भन्दै गर्दाखेरि टिचिङमा चाहिँ त्यो खरिदको प्रक्रियामा आएको झन्झटहरू, त्यो नियमको कारणले गर्दाखेरि त्यहाँभित्र अहिले एचडियुको कुरा लम्बिएको छ। कोही रिस्क लिन तयार छैन। किन सबैजना के भन्नुहुन्छ मैले कुराकानी गर्दा भने अहिले हामीले गरौँला, अलि पछि आएर कसले पाता कसरी लिएर जान्छ, यहाँ गडबड गर्यो, यहाँ खायो, यहाँ खायो, 10वटा कुरा आइहाल्छ। किनभने एउटा त राजनीतिक नेतृत्वले विश्वास गुमाएको छ अघिल्लो पटक क्राइसिसको बेलामा, त्यतिखेर चाहिँ थुप्रै पाप काम कर्महरू भयो जसले गर्दाखेरि अविश्वास त तलसम्म गएको छ, साँच्चीकै काम गर्ने मान्छे डराएको छ। यस्तो बेलामा त त्यो सिसिएमसी भन्नेले त्यहाँभित्र उसले सल्युसन दिन सक्नु पर्यो। ल एपिएफकै कुरा हेरौँ ल, अहिले राम्रोसँग चलाएको छ, मेहनत गरेको छ, त्यहाँ अहिले अलिकति ह्युमन रिसोर्स थप्ने हो भनेदेखि भने त्यो ह्युमन रिसोर्स थप्दै गर्दा उसले अहिले आफ्नो दिइरहेको सेवालाई डबल बनाउन सक्छ होइन। तर त्यो डबल बनाउनुको लागि यतिखेर त उसलाई के चाहियो भने उसले त लोकसेवाबाट दरबन्दी अनुसारको त्यहाँभित्र पदपूर्ति गर्ने कुरामा त उसले कहिले गर्न सक्ने थियो, कसरी गर्ने? यसरी यो यति सानसानो समस्याहरू छ, यो समस्याको गाँठो नफुकाइदिएर आदेशपछि अर्को आदेश, आदेशपछि अर्को आदेश मात्र दिँदै गयो भने यसको काम रहँदैन। जस्तो यसरी मैले देखेको चाहिँ म चाहिँ अनि पोलिटिकल लिडरसिपले अर्को के गर्नुपर्ने छ भने हामीसँग त 7वटा प्रोभिन्सियल गभर्मेन्ट छ। बरु पहिलो कोभिडको बेलामा अलिअलि एउटा वातावरण बन्दै बन्दै गऱ्यो, त्यो प्रोभिन्सियल गभर्मेन्टको ओरिएन्टेसन भएको थियो, काम गर्न थालेको थियो। अहिले कहाँ छ? त्यसलाई त तताउनु पऱ्यो, त्यसलाई एउटा पेजमा लिएर आउनु पऱ्यो। लोकल गभर्मेन्ट हेर्नुहोस् त, यो बेलामा गएको वर्ष यतिखेर लोकल गभर्मेन्टहरूले कसरी काम गरेको थियो होइन। लोकल गभर्मेन्टहरू त्यो बेलाको बजेटमै बनाउने बेलामा सबैले इमर्जेन्सी प्लान बनाउनु पर्ने, जनस्वास्थ्य ऐन चाहिँदो रहेछ, नियमावली चाहिँदो रहेछ, सबले काम गर्न थालेको थियो।
त्यो लोकल गभर्मेन्टलाई यतिखेर खास गरिकन हामीले जहिले पनि भन्यौँ टेस्ट गर, ट्रेस गर, आइसोलेट गर, यो गर भन्दै गर्दा अहिले हाम्रो अवस्था कस्तो भएको छ भने जति कम मान्छेलाई अस्पताल लानु हामीले अहिले यतिखेरको हाम्रो अवस्था कस्तो हो भने स्वास्थ्यमा अलिकति समस्या भएको मान्छे बाहिरको समाचारको कारणले गर्दा बेड छैन भनेको कारणले गर्दाखेरि म आफै भोगिरहेको छु यहाँ प्रत्येक दिन आउने उसले अस्पताल लानुपर्ने अवस्था भएको छैन, तर भोलि समस्या हुनसक्छ भने ऊ अहिले अस्पताल जान चाहन्छ। तर आइसोलेसनमा घरमा बसेको बेलामा पनि तिमीले एक लेभलको सर्भिस पाउँछौ, तिमी नआत्तिऊ, अक्सिजनको पनि केही अभाव छैन, म पुरा गर्छु भन्ने लोकल गभर्मेन्ट समेत पनि इन्भल्भ गराएर गराउन सक्यौँ हामीले भने त धेरै मान्छे हामी अस्पतालमा जाँदैन। जस्तो अस्पतालमा गएको मान्छेलाई कस्तो छ भने अस्पताल पुऱ्यायो, सुरुमा अलिकति उसले के सर्भिस पायो, 2-4 दिनपछि अब फर्दर उसको घरमै ट्रिटमेन्ट हुनसक्छ भन्ने भयो भने उसलाई हामीले घर पठाएर बेड खाली गर्नुपर्ने हाम्रो अवस्था छ। म्यानेजमेन्ट भनेको त यही त हो नि, नयाँ बेड पनि थप्दैछौ, ह्युमन रिसोर्सको म्यानेजमेन्ट गर, प्रोटोकल यसरी बनाऊ कि कमभन्दा कम मान्छे अस्पताल आओस्, अस्पताल आएको मान्छे धेरै दिन अस्पताल बस्नु नपरोस्, उसलाई पठाउन सकियोस्। यो सबै कुरालाई त हामीले एकीकृत ढङ्गले गर्न सक्छौँ। यहाँनिर स्वास्थ्य मन्त्रालयको रोल आउँछ। स्वास्थ्य मन्त्रालय त्यो गर्नको निम्ति उसले कतिपय कुरामा उसलाई सिसिएमसीले मद्दत गर्नुपर्नेछ, रातारात नियम कानुन बदलिदिनुपर्नेछ। यसरी एकै ठाउँ ल्याएर मेरो काम भनेको प्रधानमन्त्रीको मेरो काम कमान्ड र कन्ट्रोल गर्ने हो, सिसिएमसीको काम मेरो काम सल्युसन दिने हो, मेरो काम यो प्रब्लम बोलाए घन्टौँ बोलाएर छलफल गरेर गर्ने काम, मैले प्रब्लम ल्याउने सल्युसन दिने हो, र स्वास्थ्य मन्त्रालयको मुख्य कुरा यसको मैले सुन्ने हो भन्ने खालको फर्मेट बनाउन सकियो भनेदेखि भने काम गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अब म अलिकति थोरै एउटा चाहिँ जस्तो अलिकति हामीले प्रोजेक्सन पनि गर्नु पऱ्यो। अब जस्तो अहिले स्वास्थ्य मन्त्रालयले 11,000 भन्यो, अझ यो लोवर साइडमा हो, अझ योभन्दा बढी हुनसक्छ भन्यो। अहिले हामीले भर्खर चाहिँ लकडाउन धेरै ठाउँमा स्टार्ट गरेका छौँ होइन, 125वटाभन्दा बढी जिल्लामा 100वटाभन्दा बढी इन्फेक्टेड हामीले केस देखिसक्यौँ। हामीले के याद गर, अब फेरि मन्त्री परिषदले 7 दिन होइन 15 दिन भनिसक्यो। अब हामीले के अनुमान लगायो हुन्छ भने 15 दिन पनि होइन यो, हामीले अहिले सोच्नु पऱ्यो हाम्रो ठाउँबाट कि यो 1.5-2 महिनासम्म जान सक्छ, बिचमा केही खुकुलो पनि जान सक्छ। 1.5-2 महिना जाँदै गर्दाखेरि हाम्रो अघिल्लो पटकको अनुभव के थियो? मान्छेको खानाको प्रब्लम, हामीले श्रमिक हिँडेर गएको प्रब्लम, हामी कति यो त त्यो बेला पो पहिलो पटक थियो त। अब सरकारको ठाउँबाट हेर्दै गर्दाखेरि त्यसलाई उसको म्यानेज कसरी गर्छ उसले? अहिले आजभन्दा 15 दिन पछाडि मान्छेको खानाको प्रब्लम आउन थाल्छ समस्या, किनभने हामीले हेऱ्यौँ भने पर्यटनको क्षेत्रमा, होटल रेस्टुरेन्टको क्षेत्रमा मान्छे थला परेर बल्ल बल्ल तङ्ग्रिन थालेको अवस्थामा फेरि मान्छे फर्कँदै गर्दा बेहाल छ। अब बजेट बनाउँदै गर्दाखेरि यो सेक्टरलाई एकछिनलाई मानौँ, म होटलवाला हुँ, सरकारले मलाई के को आश्वस्त बनायो भनेदेखि भने तिम्रो आफ्नो मान्छेलाई कामदार दिने मान्छेलाई तिमीले दिने तलब होटल नखोल्यो नरोक, तिम्रो भएको लसको सेयरिङ चाहिँ मैले कार्यक्रमबाट गर्छु भनेर मलाई आश्वस्त पार्यो भनेदेखि भने मैले त्यसको तलब आधा तलब पाउँछु। आधा तलब पाउनु भनेको सप्लाई ठिक गरिदियो भने मेरो तलको बजार बिग्रिएन, मेरो घर ठिक ढङ्गले चल्यो। कोभिडको म्यानेजमेन्ट भनेको त अस्पतालको म्यानेजमेन्ट मात्र होइन, त्यसो गऱ्यो भनेको सरकारको मापदण्ड मैले पालना गरेँ, मास्क लाएर बसेँ, घरभित्र बसेँ, म कोहीसँग भेटघाट गरिनँ भनेपछि उसले मलाई 1.5-2 महिनासम्म यसरी लिएर जान सक्छ नि त। यहाँनिर उसले कसरी सोच्ने, यहाँनिर काम गर्नुपर्ने। अहिले मैले भने लोकल गभर्मेन्टलाई कसरी यो अलग्ग भए जस्तो लोकल गभर्मेन्ट भएको छ, उसले अघिल्लो पटक त्यत्रो काम गरेको अनुभव छ, उसलाई कसरी लिएर आउने। त्यसै गरिकन हामीले चाहिँ जस्तो अघि पनि मैले चर्चा गरेँ आइसोलेसनको सन्दर्भमा चाहिँ हामीले यो आइसोलेसनलाई अस्पतालसँग कसरी लिङ्क गर्ने, जसले गर्दा बढीभन्दा बढी मान्छे चाहिँ उपचार लिनलाई अस्पतालै धाउनुपर्ने अवस्था नबनोस् भन्ने कुरा भयो। अब अस्पतालको सन्दर्भमा 3-4वटा कुरा मलाई लागेको, एउटा हामीले कति बेड्सहरू बनाउन सक्छौँ, दोस्रो चाहिँ हामीले एउटा कुरा सरकारले के कुरा बुझ्नु पऱ्यो भने अस्पताल हस्पिटलको सर्भिस दिने भनेको चाहिँ बेड्स अझ सेकेन्डरी हो, प्राइमेरी कुरा भनेको सर्भिस हो। हाम्रो त दिमाग कस्तो हो भने हामीले एकै दिन 350वटा अस्पताल शिलान्यास गरिदियौँ भन्ने त्यो हाम्रो अस्ति नैको हाम्रो त्यो धङधङै गएकै छैन कि। अस्पतालको भवन बनाएर अस्पताल हुन्थ्यो भने त यस्ता कति बिल्डिङ छ कति बिल्डिङ छ नि, त्यो भनेको म्यान पावर हो। थोरै म्यान पावरको अप्टिमम युज कसरी गर्ने, म्यान पावरलाई जोखिम भत्ता दिन्छौँ भने दिएनौँ हामीले, त्यसको उच्च मनोबल कसरी कायम राख्ने। हेर्नुहोस् त, त्यो सुशील कोइराला अस्पताल जस्तो अस्पताल बन्द भयो भने के गर्ने थियो? हाम्रो फ्रन्टलाइनमा बसेर काम गरेको म्यान पावर नै धराशय हुने अवस्था भयो भने के गर्ने, वैकल्पिक उपाय के गर्ने, हामीले यहाँ सोच्ने कुरा। अक्सिजनको सप्लाई लगायतको अरू सप्लाईहरूलाई निरन्तर गर्ने कुरा, इलेक्टिभ जुन अहिले हस्पिटलमा हामीले अघिल्लो पटकबाट गरेको थियौँ, जस्तो अहिले अब हामीले इमर्जेन्सी सर्भिसेसहरू नन कोभिड जुन अरू बाँकी रहेका मातृ शिशु लगायतका अरू बाँकी रहेका यी कुरालाई धेरै प्रभावित, खोप लगायतका कार्यक्रम प्रभावित नहुने गरिकन बाँकी रहेको इलेक्टिभ सर्जरीहरू अरू थुप्रै कुराहरूलाई अहिले हामीले केही दिनलाई रोक्नुपर्छ, जसले गर्दा हाम्रो हस्पिटलको बढीभन्दा बढी प्रयोग हुन सकोस्। हामीले अघिल्लो पटकै भनेको जस्तो काठमाडौँमा चाहिँ नेसनल मेडिकल कलेज छ, किस्ट मेडिकल कलेज छ, उदाहरण दिएको मैले, कुनै पनि मेडिकल कलेज होला, मेडिकल कलेजसँग चाहिँ नेगोसिएट गरेर कुराकानी गरेर 4 महिना 5 महिनाको लागि सरकारले खर्च बिहोरेर म यो होल यसलाई मैले यसलाई चाहिँ कोभिड अस्पताल बनाउँछु। यस्तो हाम्रो थुप्रो ठाउँमा सेन्टर्सहरू छ। अब बाहिर पनि यो ठाउँ ठाउँमा यो सानसानो अस्पताललाई छरेर सर्भिसेस छरेर राख्ने कि हामीले कतिपय ठाउँमा एकीकृत गरेर यहाँनिर चाहिँ हामी सघन उपचार दिन्छौँ, यहाँनिर चाहिँ हामी आइसोलेसन दिन्छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ हस्पिटल बेस्ड अवस्था कसरी गर्ने। अझ म त के भन्छु भने बङ्गलादेशमा गरेको जस्तो वा ब्राजिलमा गरेको जस्तो प्रोजेक्सन केसम्म गर्नुपर्छ भने कुनै बेला हामीसँग ठाउँ नआउन सक्छ र इमर्जेन्सी हामीले टच नहोस्, भगवान्सँग प्रार्थना गर्छु, तर भयो भने हामीले पार्टी प्यालेसदेखि फुड स्टलसम्मको जस्तो ठाउँहरूमा भनेको खुला ठाउँहरूमा हामीले त्यो ठाउँमा लगेर बिरामीहरू राखेर उपचार गर्नुपर्ने अवस्था हाम्रो आउनु, हामीले अवस्था आउन सक्छ। हामीले ह्युमन रिसोर्सको म्यानेजमेन्ट सही ढङ्गले गर्न सक्यौँ भने त ठाउँ त रातारात बनाउन सकिन्छ नि। त्यो ठाउँहरू के गर्ने, त्यस्तो बेलामा कुन कुन ठाउँहरूमा गर्ने, त्यो जिम्मा लिएको निकायले त अबको एक महिना पछाडि नेपालमा लाखौँ मान्छे सङ्क्रमित छ। अहिले भएको हस्पिटल सर्भिसलाई अप्टिमाइज गर्दै गर्दा पनि यति मान्छेले भन्दा बाहेकले पाएको छैन। त्यस्तो बेलामा पनि मैले कसरी गर्ने भन्ने सोच्ने हो, भएन भने धन्यवाद दिने, खुसी हुने, भयो भने के गर्ने भन्ने कुरामा तयारी गर्ने हो नि त। यत्तिकै अहिलेको जस्तै हेर्नुहोस्, प्रधानमन्त्रीले यही ढङ्गबाट यो के पनि होइन, अहिले पनि म यसो हेर्छु, उहाँको दिनचर्या हेर्छु, उहाँको प्राथमिकता हेर्छु होइन, यो यसरी नै राजनीतिक प्रतिबद्धता यो विषयका सन्दर्भमा केही पनि नभएको अवस्था हो भने त्यो सिसिएमसी भनेको त्यो थोत्रो जस्तो त्यो अल्मलाउने झन् घन्टौँसम्म बैठक गरेर एउटा विषयमा मान्छे अल्मलाउने, यो यसको काम गर्ने तरिका यस्तै हुने, स्वास्थ्य मन्त्रालयले काम गर्न खोज्ने तर रुन्चे भइराख्ने, इभन त्यो आफूले गरेको निर्णय आफ्नो प्रधानमन्त्रीलाई सुद्धा पनि पालना गराउन नसक्ने अवस्था हुने। अनि अहिले मैले जुन भने नि सानसानो अस्पतालहरू अहिले हामीले हेर्दै गर्दा समाचार बनाउँदै गर्दा हाम्रो बन्द छ, तर टुक्राउँदै जाउँ त एकछिन हेरौँ त। मैले अहिले भने आर्म पुलिस फोर्सको अस्पतालमा के समस्या छ, टेकु अस्पताल के समस्या छ भन्यो भने एक घन्टामा हल गर्न सकिने समस्याहरू छन्, तर कसैले हल नगरिदिने, सबैले त्यो समस्या त्यहीँको त्यहीँ राख्ने, गर्ने जे गरिरहेको छ त्यही गर्ने, रिजल्ट चाहिँ डिफ्रेन्ट आउँछ भने एक्सपेक्ट गऱ्यो भने चाहिँ म चाहिँ नहोस् प्रार्थना गर्छु, तर नम्बर चाहिँ हेर्दै गर्दा डरलाग्दो छ। म आफै हेर्नुहोस्, मैले हिजोदेखि आजसम्म मात्रै मैले नै यो प्रत्येक दिन परेको छ, अझ हिजोदेखि आज यो हिजोको रात अझ बढी मैले अझै बढी नम्बर्स बढी दबाब खेप्नु पऱ्यो। मैले अस्पतालको बेड मिलाउने कुरामा त म आफै भुक्तभोगी छु, आएको टेलिफोनबाट बेड मिलाउने कोसिस गर्दा नपाएको नसकेको होइन। आज मात्र अहिले चाहिँ असनमा एकजना बिहान मात्रै उहाँको मिलाउनु पर्ने, अहिले अब केही घन्टापछि वीर अस्पतालमा खाली भयो भने क्युमा राखेको छ होइन। यो खालको स्थितिबाट त हामी त नम्बर्स बढ्दै गयो भने 2-4 दिनमा त हामी थेग्नै सक्दैनौँ नि। यो सरकारले राजनीतिक कारणले पनि र यो यसको क्षमताको कार्यक्षमताको हिसाबले पनि यो यस्तो खालको सामान्य अवस्थामा त यसले फङ्सन गर्न सक्दैन भने सङ्कटमा सक्दैन भन्ने कुराको निष्कर्ष त हामीले गएको वर्षको वैशाखमै निकालेर के हुने अवस्था थिएन। यो पटक त बिचमा थुप्रै राजनीतिक घटनाक्रमहरू भइसक्यो र अहिले यो सरकार बदल्नुपर्छ भनेर हामी प्रयत्नै गरिरहेको अवस्था हो। प्रयत्न गरिराख्दै गर्दाखेरि हामी यो ठाउँमा पुग्यौँ। मलाई अहिले चाहिँ के लाग्छ भने के बदल्ने हो भने बदलिहालौँ होइन, 24 घन्टामा बदलौँ, बदलिसके पछाडि चाहिँ तुरुन्तै चाहिँ जिम्मा लिउँ, काम गरौँ, समाधान दिउँ। क्षमता छ भने, छैन भनेदेखि पनि त्यसको मूल्य चुकाउनुपर्छ, होइन भनेदेखि भने चाहिँ काम गर्न दिउँ, नभए यो झन् खिचपिच भयो क्या यो। झन् यसले गर्दाखेरि भोलि उसले आफूले सामान्य अवस्थामा गर्न त काम यो असामान्य अवस्थामा जुन गर्नुपर्ने कामहरू केही पनि नगर्दै गर्दाखेरि भोलि ढाकछोप गर्नका लागि यसले बेकार एउटा कभर दिने भयो। त्यस्तो बेलामा पनि मलाई चाहिँ बदल्छु भन्यो, मलाई मेरो मनोबल गिरायो। यही कुराहरू गर्दाखेरि हामीले सट्टै हेर्दै गर्दाखेरि त यो बेलामा सरकारले गर्नुपर्ने काम त केही पनि मलाई वास्तवमा मलाई यति पथेटिक लाग्यो। अस्तिको यो दुई चारवटा कार्यक्रम मैले हेरेँ, प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर गर्नुभएको त्यो अनुष्ठान मैले त्यो यो माडीमा मूर्ति पठाएको हेरेँ होइन, यो त्यसपछि गएर धरहराको कार्यक्रमहरू हेरेँ। सबै कार्यक्रमको आफ्नो ठाउँमा महत्त्व होला, तर यो कार्यक्रम भनेको चाहिँ यतिखेर नगर्दै गर्दाखेरि बिग्रने कुरा एउटा पनि होइन नि त। यसले प्रधानमन्त्रीको प्रायोरिटी देखाउँछ नि त। सरकारको प्रमुख गर्नुपर्ने कामहरू के पनि गर्नुभएको छैन, भोलि यसको ठुलो मूल्य चुकाउनु पर्ने अवस्थामा भोलि त्यसको ठुलो भारी हामीले बोक्नुपर्ने हुनसक्छ। त्यसै मैले त आफ्नो लिडरसिपलाई के भनेको भने बदल्न सकिन्छ, बदल्नु यो जसपा अरू अरू सबै राजनीतिक दलको लागि हो कि बदल्न सकिन्छ, एउटा बैठक बसौँ, बदलौँ, जिम्मा ल्याउँ, काम गरौँ। बदल्न सकिन्न, यो खिचपिच खिचपिच गरेर के पनि नहुनु, ल अहिले काम गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, अहिले यो बेलामा यो क्राइसिसको बेला छ, बजेट पनि ल्याउनुहोस्, काम पनि गर्नुहोस्, हामी मद्दत गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले गर्नुहोस् त भनेर पछाडि बसेर भनौँ। योभन्दा म चाहिँ यो नअल्मलाउँ भन्छु।